Hello everybody, I'm Neelam Chand होइन। म आफै पनि एउटा ब्युटी प्याजेन्ट ब्याकग्राउन्डको भएको हुनाले मलाई लाग्छ नेपालमा चाहिँ एकदमै राम्रो स्कोप छ। ब्युटी प्याजेन्ट भनेर ग्ल्यामरस साइड त छँदैछ होइन, not just glamorous side, beauty pageant भनेको आफ्नो एउटा पर्सनालिटीमा राम्रो चेन्जेस, पोजिटिभ चेन्जेसहरू ल्याउने एउटा प्लेटफर्म हो, आफ्नो ट्यालेन्ट्सहरूलाई अझ निखार्ने एउटा प्लेटफर्म हो होइन। मलाई लाग्छ जति अब भन्छन् कति धेरै ब्युटी प्याजेन्ट्सहरू भइरहेको छ, कति धेरै अर्गनाइज गरे होला, तर मलाई लाग्छ त्यो राम्रो कुरा नै हो। किन भनेपछि अब सबैले एउटा इच्छा हुन्छ एउटा प्लेटफर्म पाओस्, आफ्नो एउटा ट्यालेन्ट्सहरूलाई देखाउने निखार्ने मौका पाओस् भन्ने। त्यो अब सबैजनाले त फर इक्जाम्पल अब मिस नेपाल छ होइन, अब देशकै सबभन्दा ठुलो प्याजेन्ट भनेर मानिन्छ, अब सबैजनाले मिस नेपालमै भिड्ने चान्सेस त पाउनुहुन्न, त्यही भएर अब सबैले चान्सेस पाउनुपर्छ भन्ने मेरो चाहिँ एउटा धारणा छ। सो जति धेरै ब्युटी प्याजेन्ट भए पनि होइन त्यो राम्रो कुरा नै हो, किनभने चाहिँ त्यो प्याजेन्ट एउटा राम्रो प्लेटफर्म दिन्छ, राम्रो एक्सपोजर दिन्छ। अब उहाँलाई फर इक्जाम्पल अब कसैले अब मिडियामा काम गर्नु मन छ भने पनि उहाँहरूको लागि त अभियसली एउटा राम्रो प्लेटफर्म भयो। अनि प्लस अरू फिल्डको मान्छेहरूले पनि एउटा एक्सपोजर पाउनुहुन्छ, अब सबै डिफ्रेन्ट डिफ्रेन्ट फिल्डको डेलिगेट्सहरूलाई भेट्ने मौका पाउनुहुन्छ। त्यो कुराले अब आफ्नो पर्सनालिटीमा पनि राम्रो डेभलपमेन्ट हुन्छ, प्लस आफ्नो ट्यालेन्ट्सहरूमा अझ निखार्ने मौका पाउनुहुन्छ। अनि त्यो माथि पनि जुन कन्फिडेन्स लेभल छ यसलाई चाहिँ अझ हायर बनाउने एउटा मौका पाउनुहुन्छ। त्यही भएर मलाई लाग्छ नेपालमा चाहिँ ब्युटी प्याजेन्ट्सहरूको स्कोप एकदमै राम्रो छ। अनि प्लस डे बाई डे अब त्यसको स्ट्यान्डर्ड पनि बढिरहेछ सबै कुराले। अब फर इक्जाम्पल अब हाम्रो प्याजेन्टको कुरा गरौँ होइन, मिस इन्टरकन्टिनेन्टल नेपाल 2017 होइन, यो त फर the first time नेपालमा अर्गनाइज भइरहेछ। अनि यो प्याजेन्टको विनरले चाहिँ मिस इन्टरकन्टिनेन्टल 2017 जुन एउटा इन्टरनेसनल प्याजेन्ट हो, अनि उसको हिस्ट्री वाइज हेर्दा चाहिँ it's been 46 years होइन, 46 इयर्स भइसक्यो यसको स्टार्ट भएको चाहिँ। सो उहाँ द विनरले चाहिँ मिस इन्टरकन्टिनेन्टलमा चाहिँ पार्टिसिपेट गर्ने मौका पाउनुहुन्छ। अनि it's a big thing to आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गरेर इन्टरनेसनल अरिनामा जान पाउनु भनेको एकदमै ठुलो कुरा हो होइन। त्यही भएर मलाई चाहिँ नेपालको सिनेरियोमा हेर्दा चाहिँ ब्युटी प्याजेन्ट्सहरूको अब प्लेटफर्म एकदमै राम्रो भइरहेछ लाग्छ, किनभने चाहिँ मैले आफै आफ्नो एक्सपिरियन्सले भनिरहेको छु, न जस्ट कि अब यत्तिकै हेरेर होइन। मैले because I have participated in Miss Global International जमेकामा and then Miss Asia Pacific कोरियामा होइन, मैले चाहिँ अब आफ्नो एक्सपिरियन्सले सबै अब भोगेको, सबै देखेको, सबै एक्सपिरियन्स काउन्ट्स भन्छ नि, त्यो कुराले चाहिँ I feel कि नेपालमा चाहिँ एकदमै राम्रो स्कोप छ। So I call out to all the lovely ladies होइन, अब if you are very interested and passionate होइन, do give it a try होइन। You never know कि तपाईँहरूको अब ट्यालेन्ट्सले एउटा प्लेटफर्म पाउनुहुन्छ, त्यही भएर जस्ट गो फर it होइन। कुनै प्लेटफर्म पाउनुहुन्छ, कुनै चान्स पाउनुहुन्छ, त्यसलाई मिस नगर्नुहोस्। त्यसै गरी नै सो हाम्रो चाहिँ आजको audition is the first audition for Miss Intercontinental Nepal, अनि हाम्रो चाहिँ कमिङ स्याटरडेमा पनि छ the second audition. So all the ladies who are watching this video होइन, do give it a try, हाम्रो अडिसनमा आउनुहोस् अनि and I promise you won't regret. So all the very best and just keep on moving forward and keep on shining. Bye.